आउनुहोस्, आज हामी फेरि बाइबलको पुस्तक उत्पत्ति 9 अध्यायबाट सुन्नेछौँ। नुहासँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नुहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पक्षीहरू र जमिनमा घसर्ने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछन्। तिमीहरूकै हातमा ती सौंपिएका हुनेछन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरियो वनस्पति तिमीहरूलाई दिए झैँ पनि सबै थोक म तिमीहरूलाई दिनेछु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ। तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रगतपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मिउन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नुहा र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पक्षीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीमा सबै जीवजन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो र मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले जलप्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जलप्रलय हुने छैनन्। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तोसम्मको निम्ति म ठहराइनेछु, त्यसको चिन्ह यही हुनेछ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउनेछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झिनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैनन्। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर त्यो सधैँको करारलाई सम्झनेछु, जुन परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नुहालाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधिएको करारको चिन्ह यही हो। नुह र तिनका छोराहरू। जहाजबाट बाहिर निस्किआएका नुहाका छोराहरू सेम, हाम र येपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नुहाका छोराहरू यिनै तीनजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नुहाले दाखबारी लगाए। जब तिनले दाख मद पिए, तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुतिबसे। कनानका पिताले पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आए, आफ्ना दुई दाजुहरूलाई बताइदिए। तर सेम र येपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हालेर पछिल्लोतिर सर्दै सर्दै गए। तिनीहरूले आफ्ना पिताको नाङ्गता ढाकिदिए। तिनीहरूका मुख पछिल्लातिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नुहालाई मदको निद्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, "श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ।" तिनले यसो पनि भने, "सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारा होस्।" जल प्रलयपछि नोआ 350 वर्षसम्म बाँचिरहे। नोआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे।